नमस्कार दर्शकवृन्द, डिटिभी दार्जिलिङको तर्फबाट आज फेरि तपाईँहरू समक्ष हामी मणि ट्रस्टद्वारा सञ्चालित यो जुन चाहिँ खाना उहाँले यो कार्यक्रम छ, जुन चाहिँ खाना बाँड्ने कार्यक्रम, यसबारे तपाईँलाई जानकारी गराउन लागिरहेको छु। हुनु त उहाँहरूको भनाइअनुसार उहाँले यो वर्षैभरि नै यो कार्यक्रम, यो खाना बाँड्ने जुन चाहिँ हाम्रा असहायहरूलाई, यो सडकमा बसिरहेका असहायहरूलाई जुन चाहिँ खाना बाँड्ने कार्यक्रम छ, खाना बाँड्ने जुन चाहिँ उहाँहरूको जुन चाहिँ यो प्रयास रहन्छ, यो वर्षैभरि नै चलिन्छ, गर्नुहुन्छ भनेर उहाँहरूले बताउनु भएको छ। अनि कस्तो प्रकारले उहाँले खाना तयार गर्नुहुन्छ, कहाँ कहाँ बाँडिन्छ, कस कसलाई दिइन्छ, यो जानकारी तपाईँहरूलाई हामी आज गराउनेछौँ। किचन ड्युटी चाहिँ कस्तो छ तपाईँहरूको?
अहिले हामी किचन ड्युटी चाहिँ एक्चुली भनौँ अरू बेला चाहिँ दुईजनाले गर्नुहुन्छ, तर अहिले अब लकडाउन भएकोले गर्दा हाम्रो पनि काम नभएकोले गर्दा चाहिँ हामीले अहिले अल्टरनेट ड्युटी मिलाएर दिन्छौँ।
अन्त यो बाँड्नुको लागि चाहिँ कतिजना जानुभयो?
अहिले बाँड्नुको लागि त थुप्रो त पुरा हुनुहुन्छ है, तर अब फिलहाल हामी सबलाई दिनु नसकेर अहिले फिलहाल चाहिँ 14-15 जना चाहिँ हुन्छ हाम्रोबाट।
होइन, बाँड्नु चाहिँ कतिजना तपाईँहरू निक्लिनुहुन्छ?
ए दुईजनै निस्किन्छ अब।
ए, जो यहाँ किचनमा?
जसले पकाउँछ उनीहरू निस्किन्छ।
पानी खानु पहिला ल। पहिला चाहिँ हाम्रो पानी पिउनुपर्छ, तातो पानी पिउनु भने चाहिँ तातो पानी पिउनुपर्छ ल।
पानी खानु खानु पानी खानुपर्छ।
पानी पिउनुपर्छ, अन्त भात दिनुपर्छ।
अझ खानु पानी भयो।
खाना खाएको? खाना खानुपर्छ ल। खाना खोलिदिनु अलु खोलेर खानुपर्छ नि। घर चाहिँ कहाँ हो? घर कहाँ हो? कहाँ बस्छ तपाईँ?
के भन्दैछ बाजेले?
अझै त्यस्तो भन्नु हुँदैन हो, मिठो बोली गर्नुपर्छ।
क्यामेराम्यान भएन, अलिक तल बस्नु
भोलिहाल्नु हुँदैन, राम्ररी पानी।
माथिबाट।
अर्को मुख छैन त अहिले।
एउटा भिडियो गयो नि
खै पानी खाएको भने पानी छिटो। हिजो मैले मासु भात ल्याउँछु भनेको थिएन, आज म मासु भात ल्याउँछु।
तपाईँको त कहिले पनि देख्दैन त अन्त।
लु छिटो तातो पानी खानु।
म मेरो सधैँ एसिस्टेन्ट हो।
मेरो क्यामेरा
लु छिटो नि। म त बाजे पुरा मनपर्छ, बाजेलाई पुरा मनपर्छ।
बाजेको नङ काट्ने बेला भएछ।
बर्फीहरूको पनि कपालहरू हेर काटिदिनु अब
म त बाजेलाई मासु भात लिएर आएको छु आज।
काट्नु त हो नि दिदी, अहिले त यस्तो छ, अब हाम्रो त काट्नुको लागि पहिला पर्मिसन माग्नु।
सुन है त, म आफै खोलिदिन्छु ल। बाजेलाई आज मैले के ल्याएको छु?
सुनि अस्ति
मासु भात कि हो। अब दाल पनि हाल्दैछु, मिठो दाल।
होइन कतिजना कस्तो कन्डिसन भइसकेको छ नि त।
म मिठो दाल लिएर आएको छु नि,
होइन अब त्यो कपालमा हाइजेनिक त पाउँदैन नि त, अलिकति सोचेर उयो गरेरै गर्छ होइन।
मनपर्ने दाल ल, कालो दाल ल। खानुपर्छ सबले ल, यो सबै चुराउनु।
अहिले जानुपर्छ, दबाई किन्यो
पुरानो दबाईको बारेमा
लु हिजो पल्लीबाट ल्याइदिएन है, उयो पकाउँदै गरेको छ।
नुन अब त्यहाँ माथि बस्यो भने माथि खाना पार्नु
हुँदैछ।
लसुन खान्छु किनभने मलाई प्रेसर बिमारी छ।
किन? ए लसुन चाहिँ अन्त कहाँबाट ल्याउनु भयो तपाईँले?
ए दोकानमा किनेको नि नुन ल्याउनु बरु।
ए
हरियो खोर्सानी पनि ल्याइदिएको छु,
ल्याइदेऊ न अलिकति नुन ल्याइदेऊ, ल्याइदेऊ।
गरेर खानु है त। ल ल ल ल
सेफ्टी।
डल्ली, डल्ली के भयो? हस्पिटल जान्छौ? डल्ली
बस्ने साथी किन चाहियो अन्त?
तिमीलाई जन्डिस भएको जस्तो।
जन्डिस पुरा भइरहेको छ।
आज त के ल्याइदिएको छु पुनमलाई?
आयो भनेर सोध्यो,
पुनमलाई दाल भात।
दिन्छ नि ल। हिजो भन्दै थियो
खै हेर्नु त, पुनम खुसी भएको हेरिदिनु त, पुनम खुसी भएको। आइसाला के ल्याइदिएको छ आज?
चिकन भात
आम्बो, अन्त खुसी भइदिएको पुनम।
के रहेछ आज खाना?
चिकन
मनपर्छ चिकन?
डेली
मनपर्छ चिकन?
मनपर्छ।
कस्तो खुसी हुन्छ हाम्रो पुनम। दाल पनि ल्याइदिएछिस्, कालो दाल हो।
ल भाइ
दाल कहाँ राखिदिनु पुनम? यहाँ राखिदिन्छु ल।
अलिक उ पर बस, यहीँ नबस त।
तिमी यहाँ बिमारीको ठाउँमा नबस त, यहाँ आऊ। तिमी बिमारीको ठाउँमा नबस। मान्छे आफ्नो भए पनि बिमार लाग्छ।
औ डली, कहिले जान्छौ अन्त? खाना खाँदैनौ? खाना पनि खाँदैनौ?
डल्ली खाना खाँदैन?
के चाहिँ गर्ने त्यसरी? यहाँ भात ल्याएको खाऊ।
खाऊ ल।
एक्चुली हामी चाहिँ मनी ट्रस्टबाट हो, अनि हाम्रो यो चाहिँ प्रोग्रामको नाम चाहिँ हेल्प फर हेल्पलेस हो, फुड फर हेल्पलेस गर्छ हामी यसलाई। यो चाहिँ हामी लकडाउनको समयमा मात्रै होइन, तर हामी अरू दिन पनि यसरी उनीहरूलाई दिउँसोको खाना चाहिँ 365 दिन नै दिने गर्छौँ।
लगभग कतिजना जतिलाई चाहिँ तपाईँले यसरी दिनुहुन्छ डेली?
अहिले फिलहाल लकडाउनमा चाहिँ हामी 15-16 जना चाहिँ हुन्छ डेली नै हाम्रोबाट।
अरू बेला तपाईँको?
अरू बेला पनि त्यही हो हाम्रो।
अनि कस्तो प्रकारले चाहिँ यो तपाईँहरूले यसको फन्डहरू सञ्चालन कसरी पाउनुहुन्छ, कस्तो प्रकारले चाहिँ सञ्चालन गरिरहनु भएको छ यो?
एक्चुली यो त अहिले हामीले एउटा च्यारिटेबल ट्रस्ट भएकोले गर्दा हामीले डोनेसनहरू पनि एक्सेप्ट गर्छौँ। कतिले हामीलाई ग्रोसरीहरू पनि डोनेसन दिनुहुन्छ, कसैले हामीलाई क्यास दिनुहुन्छ, अनि साथै यो कसैले बर्थडेको ओकेजनमा पनि हामीलाई खाना खुवाइदिनु भनेर एप्रोच गर्नुहुन्छ। अनि यस्तै प्रकारले कसैले मरौकोमा कुनै पनि ओकेजनमा हामीलाई दिनुभयो भने हामी चाहिँ यसरी नै सञ्चालन गर्छौँ।
अरू बेला यो अहिले लकडाउनको समय नभएर अरू बेला अनि कस्तो यस्तो नै यसरी नै तपाईँहरूले देख्नुहुन्छ मान्छेहरू जो खानाको लागि पर्खिरहेको के त्यस्तो पाउनुहुन्छ या अहिले लकडाउनको समयमा ज्यादा त्यस्तो प्रकारले पाइरहनु भएको छ?
हजुर, हाम्रो होइन, हाम्रो चाहिँ सधैँ नै हुन्छ, यसरी नै पर्खिरहनु भएको हुन्छ सधैँ नै। अब हामीले मान्छेहरू हुन्छ ठाउँ ठाउँमा है, हामी चौरस्तासम्म पुग्छौँ, चौरस्तासम्म नै हामीलाई पर्खेर बसिरहनु भएको हुन्छ।
अनि खानामा चाहिँ के के तपाईँहरूले बाँड्नुहुन्छ दिनुहुन्छ नि?
हजुर, एक्चुली हाम्रोमा चाहिँ यसरी यो भन्नु चाहिँ सक्दैनौँ है, तर पनि एउटा हामीले सिम्पल एउटा प्रोटिन डाइटै बनाएको छौँ। अनि सोमबार मङ्गलबार चाहिँ हामीले सब्जी भात दिन्छौँ, बुधबार चाहिँ हामी एकपल्ट हप्तामा माछा, बिहिबार फेरि सब्जी भात, शुक्रबार अन्डा, शनिबार सब्जी भात, आइतबार चाहिँ मासु दिएर यसरी हामीले बनाएको थियो चार्ट। तर अहिले चाहिँ हामीले फलो लाइक टोटली गर्नु सकेको छैनौँ कतिवटा कारणले।
अब तपाईँहरूलाई अहिले यो लकडाउनको समय कतिको साह्रो परिरहेको छ सामानहरूको लागि नि, कति पाउनुको लागि एभाइलेबल नि या डोनेसनहरू सहयोगहरू कहीँ बाहिरबाट नि कस्तो प्रकारको साह्रो कतिको सजिलो या साह्रो परिरहेको छ के छ?
हजुर, त्यस्तो साह्रो त केही परेको छैन हामीलाई। मान्छेले हामीलाई कन्ट्याक्ट गरेर भए पनि डोनेसन दिनुहुन्छ। अनि हामी नै यसरी सौदा भात हामी मन्थली गरेको हुन्छौँ, हामी त्यहीँबाट चलाउँदैछौँ।
अहिले पनि तपाईँहरूले कति स्टकमा तपाईँहरूको कस्तो के छ सामानहरू नि?
हामी स्टक त त्यसो राख्दैनौँ है, मन्थली अब हामी मन्थली हिसाबमै ग्रोसरी गरेको हुन्छौँ। अनि सब्जी चाहिँ हामी डेली नै किनेर या कसैले ल्याइदिनु भने हामी त्यही।
यसरी वर्षैभरि तपाईँहरूले यो खानाहरू बाँड्दाखेरि नि तपाईँहरूसँग एक एकजनासँग परिचित हुनुहुन्छ होला नि, उहाँहरू पनि परिचित छ, के कस्तो लाग्छ तपाईँहरूलाई उहाँको बिहेभियर, बिमारी के कस्तो के लाग्छ तपाईँहरूलाई, के भन्नुहुन्छ?
हजुर हजुर, बिमारीहरू त उहाँहरू हुनु नै हुन्छ है, अब असहाय बस्नुहुन्छ, बाटोमा सुत्नुहुन्छ, घरद्वार नहुनेहरू हुनुहुन्छ। अनि हामीलाई कतिजनाले यो भयो त्यो भयो डक्टर देखाइदिए पनि भन्नुहुन्छ, हामी हस्पिटल पनि लगिदिन्छौँ है, हस्पिटलसम्म पुऱ्याउने चाहिँ हाम्रो काम। त्यहाँबाट नमस्ते फाउन्डेसनले पनि हेर्छ उहाँहरूलाई। अनि हस्पिटलमा देखरेख गरेर फेरि उहाँहरू त्यही ठाउँमा फेरि फर्केर पनि आउनुहुन्छ।
अहिले पनि त्यस्तो केही बिमारीहरू देखिरहनु भएको छ जो असहायहरू जति छ नि, जसलाई खाना दिँदैछ उहाँहरू केही बिमारीहरू पाउनु भएको छ तपाईँ?
हजुर, एक दुईजना अब यो सायद अब रक्सीहरू खाने होला है, उहाँहरू चाहिँ अलिकति हेल्थ अब डाउन भएको जस्तो लाग्छ, त्यो अब बाटोमै सुतिरहनु भएको हुन्छ, हस्पिटल जाउँ भन्दा पनि मान्ने हुँदैन है, तपाईँहरूले देख्नुहुन्छ नि यहाँनिर त्यस्तै छ हौ भाइ, त्यसरी बिमारी पनि छ बाटोमा।
तपाईँहरूलाई सुनिरहनु भएको जनसाधारणलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जनसाधारणलाई चाहिँ यही अपिल छ कि घरमै बसिदिनुहोस् यसरी है, अफवाहमा पनि पछि नलागिदिनुहोस्, आफू पनि बाँचौँ अरूलाई पनि बचाउनुहोस्, लकडाउन चाहिँ राम्रो।
त्यो त उयो पाउँछ होइन।
खाइहाल्नु ल खाना, कहिले खान्छौ? रक्सीहरू चाहिँ नखाऊ है।
खाइहाल्नु त, खाइहाल्नु।
खाऊ छोडिदिनु।
हुनै पर्ने
फेरि उताबाट जानु ल, डस्टबिनमा हाल्नु ल यिनीहरू चाहिँ सबै।
डेली ल्याउँछ है।
उयो त्यो सिङ्गा बहिनीहरू आउने चाहिँ अर्कै हो है।
हजुर।
खानु ल सबै। अहिले कामकाज भएको छ छैन?
अलिअलि
अलिअलि रक्सी खाने पैसा धेर भएको छैन होला हिजो अस्ति। रक्सी खानु हुँदैन, रक्सीहरू धेर खानु हुँदैन नि त। खानापिना टन्नै खानुपर्छ, रक्सी खानु हुँदैन।
कस्तो छ खाना, कस्तो लाग्यो खाना, कस्तो छ?
दामी
मिठो छ?
मिठो।
अरू बेला कस्तो हुन्छ?
अरू पनि त्यतिकै हो।
मिठो हुन्छ। दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो अनि हेर्नु पनि भयो, मनी ट्रस्टद्वारा सञ्चालित यो जुन चाहिँ खानाको व्यवस्था गरिने असहायहरूलाई उहाँहरू अब यहाँ बजारको सकेर बिस्तारै चौरस्तातर्फ फेरि दुईजना जानुहुँदैछ। यस्ता अन्य सदस्यहरू पनि हुनुहुन्छ जो अहिले लकडाउनको स्थितिले यसरी आउनु भएको छैन, तर पालैपछि उनीहरू आएर सेवा पुर्याइरहनु भएको छ। यस्ता धेरै हाम्रा सहयोगीहरू हुनुहुन्छ जसले आज सम्पूर्ण दार्जिलिङ क्षेत्र वरिपरि नै यसरी सहयोग पुर्याइरहेको छ।